मन्दिर धरान 8को 2031 सालमा स्थापित आज 50 वर्ष पुगेको पावन अवसरमा सर्वप्रथम यहाँ सम्पूर्ण पत्रकारहरूलाई म न्यानो अभिवादन तथा तपाईँहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। प्रणाम। र यो 50 वर्ष पुगेको पावन अवसरमा स्वर्ण महोत्सव तथा राधाकृष्ण प्रणामी धर्मशाला समुद्घाटन कार्यक्रमको मा आज यहाँ सम्पूर्ण पत्रकार कार्यक्रम छ। आज हाम्रो स्वर्ण महोत्सव कार्यक्रम, त्यसमा सर्वप्रथम यस कार्यक्रमका यस मन्दिरका गादीपति महाराज 108 श्री जगतनन्दन महाराजजीलाई आसन ग्रहण गरिदिनु हुन म नमन गर्दछु। त्यसरी नै यस राधाकृष्ण प्रणामी आध्यात्मिक सनातन मन्दिर धरान 8का तथा यस अहिले हालको स्वर्ण महोत्सव कार्यक्रमको संयोजक श्री नेत्रप्रसाद आचार्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रणाम। त्यसरी नै यसै मन्दिरका सचिव एवं कार्यक्रम समारोहका सचिव श्री चुडा प्रसाद गौतमजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यस कार्यक्रमका समारोहका कोषाध्यक्ष श्री लक्ष्मीकृष्ण श्रेष्ठजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै म यस आसन ग्रहणको क्रममा यसै स्वर्ण महोत्सव कार्यक्रम समारोह समितिका उपाध्यक्ष श्री शैलेश कुमार आचार्य प्रमुखजीलाई पनि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यस समारोह यसै स्वर्ण महोत्सव कार्यक्रमका सल्लाहकार तथा वार्ड नम्बर 9 का वडाध्यक्ष श्री रूपेश आचार्यजीलाई पनि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र साथै सम्पूर्ण पत्रकारहरूमा पनि म आसन ग्रहणको लागि एक रूपमा हार्दिक अनुरोध गर्दछु। र यहाँ यत्रतत्र छरिएर रहनुहुने सम्पूर्ण भक्त समुदायहरूमा पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रणाम। र आज हाम्रो स्वर्ण महोत्सव कार्यक्रमको सिलसिलामा हाम्रो चाहिँ त्यही 2081 साल फागुन 9 गतेदेखि 11 गतेसम्म 3 दिनको त्रिदिवसीय कार्यक्रम रहेको छ। र फागुन 9 गतेका दिन चाहिँ हाम्रो राधाकृष्ण प्रणामी धर्मशालाको समुद्घाटन चाहिँ सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलजीको बाहुलीबाट समुद्घाटन हुनेछ। त्यसरी नै हाम्रो स्वर्ण स्तम्भ यस मन्दिरको 50 वर्ष पुगेको स्वर्ण कार्यक्रम तथा हाम्रो गोपी स्मारक कार्यक्रम स्वर्ण स्तम्भ छ, त्यसको समुद्घाटन चाहिँ हाम्रा श्रीकृष्ण प्रणामी धर्मका धर्माचार्य जगद्गुरु आचार्य कृष्णमुनि महाराज जो गुजरातबाट पाल्दै हुनुहुन्छ, उहाँको बाहुलीबाट समुद्घाटन गरिबक्सने छ। र सो समुद्घाटन कार्यक्रमको सिलसिलामा सम्पूर्ण भक्त समुदायमा प्रचार प्रसारको लागि आज हजुरहरूलाई हामीले आमन्त्रण गरेका थियौँ पत्रकार सम्मेलन कार्यक्रममा। त्यसमा चाहिँ अब यो स्वर्ण महोत्सव कार्यक्रम बारेमा चाहिँ हाम्रो 108 जगन्नाथ महाराजज्यूबाट र राधाकृष्ण प्रणामी धर्मशालाको बारेमा विस्तृत विवरण चाहिँ हाम्रो अध्यक्ष नेत्रप्रसाद आचार्यज्यूबाट हुनेछ। त्यही सिलसिलामा सबैभन्दा पहिला चाहिँ अब म यस राधाकृष्ण प्रणामी धर्मशालाको समुद्घाटन 9 गते जुन सम्माननीय राष्ट्रपतिबाट हुँदैछ त्यसको विस्तृत विवरण चाहिँ अध्यक्षज्यूले हाम्रा उपस्थित रहनुभएका पाल्नुभएका पत्रकारहरूमा प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु। प्रणाम। तपाईँले त्यो धर्मशालाको बारेमा बोलिदिनु पर्यो।
यो धर्मशाला कसरी बन्न गयो भन्ने कुरो नै पहिले चाहिँ भनौँ न। अब यो मन्दिरमा बाहिरबाट आउने गरिब दिन दुखी रोगीहरूले यहाँ बस्नुहुन्थ्यो, दुःख सुख हामीले केही न केही उनीहरूलाई सुविधा दियौँ। तर यो मन्दिरमा कस्तो हुन्छ भने मन्दिरको पनि एउटा कुनै कानुन हुन्छ, नियम हुन्छ, घन्टी लाग्छ अनि भोग भण्डारा लाग्छ, त्यसपछि उनीहरूले पाउँछन्। अब त्यो चाहिँ अब बिरामीलाई कतिखेर चाहिन्छ, कसो चाहिन्छ, त्यसका लागि चाहिँ एउटा धर्मशाला एउटा बनाउँ भन्ने एउटा मनस्थिति कपियो समितिले एउटा इच्छा गर्यो। बिस्तारै गर्दै जाँदा धर्मशाला अब अहिले यो स्थितिमा आएर यो धर्मशालालाई उद्घाटन गर्ने स्थितिमा हामी पुग्यौँ।
यसमा चाहिँ कस्तो भनेदेखि यो धर्मशालामा जो गरिब छन्, धरानमा बस्ने उनीहरूको ठाउँ छैन, होटेलमा बस्ने पैसा छैन, तिनीहरूलाई चाहिँ यस धर्मशालामा सुविधा सम्पन्न धर्मशालामा उनीहरूले चाहिँ फ्री बस्न र पाउने हाम्रो त्यो योजना भएर त्यो गरिबहरूले पनि सुविधा, अब झोपडीको भन्दा पनि यहाँ आइसकेपछि आफ्नो रोगलाई चाहिँ यहाँ सुविधा देखेर अलिकति शान्ति होस् है भन्ने भावना राखेर यो धर्मशालाको हामीले सुरु गरेर अहिले यो स्थितिमा ल्याएर त्यो उद्घाटन गर्ने स्थितिमा पुग्यो। यस धर्मशालाको मुख्य उद्देश्य चाहिँ गरिबहरूले जसले आफूले बिपीले 10 दिन 15 दिन बस्नु भन्छ, उनीहरूले डायग्नोसिस या जाँच्न डेली जानुपर्छ, त्यस्ताका लागि चाहिँ निःशुल्क हो यो। या कुनै किसिमको पैसा लाग्दैन। अब बस्न त अरूले पनि पाउँछन्, उनीहरूले पनि पैसाको चाहिँ कुरो हामीले गर्दैनौँ, धनीले पनि आएर बस्न पाउँछन् यस्तो ठाउँ नभएपछि। तर मुख्य उद्देश्य यसको चाहिँ गरिबको मानव धर्मलाई नै सर्वोपरि पारेर यो धर्मशालाको उद्घाटन गरेको, यसको मुख्य उद्देश्य यही हो।
यो 50 वर्ष पुगेको यस मन्दिरको स्थापना भएको 50 वर्ष पुगेको पावन अवसरको बारेमा स्वर्ण महोत्सव जुन कार्यक्रम रहेको छ, त्यसमा हामी हाम्रा श्रीवाणीहरू 7वटा र भागवतहरू चाहिँ तार्किक सागरहरू हाम्रो यहाँ हुनेछ, पत्रावली हुन्छ, पाठ हुन्छ। र यो मन्दिरको स्थापनाको बारेमा आचार्य श्री महाराजबाट जुन समुद्घाटन हुँदैछ त्यो बारेमा विस्तृत विवरण चाहिँ हाम्रा यस मन्दिरका गादीपति 108 श्री जगतनन्दन महाराजजीलाई हाम्रा पत्रकार सामु प्रकाश पारिदिनु हुनको लागि अनुरोध गर्दछु। प्रणाम।
बोलो श्री कृष्ण कन्हैया लाल की जय। आदरणीय सम्पूर्ण यहाँ उपस्थित हाम्रा पत्रकार ज्यूहरू जो यत्र तत्र सर्वत्रबाट एकत्र हुनुभएको छ, यहाँलाई सर्वप्रथम यस श्री राधा कृष्ण प्रणामी मन्दिरको यो पवित्र प्राङ्गणमा म हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत छ। विशेष गरेर यही आउँदो 2081 साल फागुन महिनाको 9 गतेदेखि 11 गतेसम्म यस श्री राधा कृष्ण प्रणामी मन्दिरको स्थापनाको 50 वर्ष अथवा स्वर्ण जयन्ती महोत्सव हामी त्रिदिवसीय कार्यक्रमका साथमा मनाउन गइरहेका छौँ। यहाँलाई हाम्रो अध्यक्षज्यूले पनि जानकारी गराइसक्नु भएको छ। र अब स्वर्ण महोत्सवको पावन अवसरमा यहाँ विविध धार्मिक, आध्यात्मिक तथा सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको छ। त्यसमा पनि हाम्रो प्रमुख कार्यक्रम भनेको चाहिँ अघि अध्यक्षज्यूले यहाँलाई प्रकाश पार्नुभयो। विशेष गरी एउटा भनाइ पनि छ, मानव सेवा नै माधव सेवा अथवा परमात्माको सेवा हो। र महामती श्री प्राणनाथजीले पनि आफ्नो अमूल्य दिव्य वाणीमा सन्देश दिनुभएको छ, तुम सेवा से पाओगे पार। उक्त सूक्तिलाई चरितार्थ गर्नको लागि यहाँ स्थापना कालदेखि नै जति पनि हाम्रो पूर्वाञ्चल नेपालको एउटा आधुनिक सेवा सुविधा अस्पताल भनेको घोपा क्याम्प हो, यहाँ सबैलाई थाहा छ। र त्यहाँ आउने जति पनि असहाय, दीन दुखी, रोगी, बिरामीहरूलाई उपचारको लागि जति पनि आउनुहुन्छ र उहाँहरू बाहिर होटलमा गएर लजमा गएर बस्न सक्नुहुन्न, जो गरिब हुनुहुन्छ, असहाय, दीन दुखी हुनुहुन्छ, उहाँहरूलाई आश्रय दिनको लागि नै यो संस्था स्थापना भएको हो। यो पनि यहाँलाई म जानकारी गर्न चाहन्छु। र उक्त सेवालाई अझै राम्रो सुविधा सम्पन्न बनाउने हिसाबले यस परिसरमा एउटा राधा कृष्ण प्रणामी धर्मशालाको परिकल्पना गरी उक्त परिकल्पना आज साकार रूपमा यहाँहरूले पनि देख्न पाउनु भएको छ र यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र त्यो धर्मशालामा चाहिँ निःशुल्क घाँस, बाँस र कपासको व्यवस्था गरिनेछ। र अब यो धर्मशालामा यहाँ कुनै जात, धर्म, मजहब हेरिँदैन, मानवताको आधारमा यहाँ सेवा हुनेछ। अघि नै मैले भने माधव सेवा, मानव सेवा नै माधव सेवा हो, होइन? दिन दुखी, गरिब, रोगी, बिरामीको सेवा गर्नु नै मानवको सेवा गर्नु नै परमात्माको सेवा गर्नु। यदि हामीले परमात्मालाई खुसी बनाउन चाहन्छौँ भनेदेखि हामीले यी दिन दुखी, रोगी, बिरामी, असहायको सेवा गर्नुपर्छ, त्यो ध्येय हो। त्यस कारणले गर्दाखेरि त्यो ध्येय, त्यो उद्देश्य राखेर यो धर्मशालाको पनि हाम्रो निर्माण कार्य पुरा भएको छ र यसको उद्घाटनको कार्यक्रम पनि रहेको छ। र सम्माननीय राष्ट्रपतिज्यूका वरदहस्तबाट धर्मशालाको उद्घाटन हुने कार्यक्रम यहाँलाई जानकारी भइसकेको छ भने र यसै अवसरमा विशेष गरेर यस श्री राधाकृष्ण प्रणामी मन्दिरका संस्थापक ब्रह्मलीन गुरुजी जो हुनुहुन्थ्यो, गोपीदास गुरुजी, र उहाँ पनि एउटा गरिबको लागि, दिन दुखीको लागि साक्षात भगवानको स्वरूप नै हुनुहुन्थ्यो। उहाँले धेरै धेरै असहाय दिन दुखी रोगी बिरामीहरूलाई धेरै माया स्नेह दिएर यहाँ सेवा गर्नुहुन्थ्यो र आज उहाँ परलोक अथवा परमधाम गमन भएको पनि 11 वर्ष भइसकेको छ र उहाँकै स्मृतिमा एउटा सुन्दर हामीले गोपी स्मारक ध्यान चिन्तन साधनालय भनेर निर्माण गरेको छ यही परिसरमा र त्यसको पनि उद्घाटन रहेको छ भने र 50 वर्ष पुगेको सुखद उपलक्ष्यमा, पवित्र उपलक्ष्यमा, पावन उपलक्ष्यमा हामीले स्वर्ण स्तम्भको पनि निर्माण गरेको छ, त्यसको उद्घाटन हैन। र अर्को विशेष गरेर अब हाम्रो श्रीमद् तारतम सागरको 108 पाठ पारायण, हामी पुराण पनि भन्छौँ, उक्त तारतम सागरलाई यहाँ पधराएर हामी पूर्णाहुति पनि गर्नेछौँ। 108 ब्रह्ममुनि भन्छौँ हामी, पण्डितजी ब्रह्ममुनि उहाँहरू बस्नुहुन्छ र त्यो कार्यक्रमको पनि पूर्णाहुति रहेको छ भने र अरू विविध त्रिदिवसीय अखण्ड भागवतको कार्यक्रम पनि रहेको छ। श्रीमद् भागवतलाई हाम्रा पण्डितजीहरूले अखण्ड रूपमा नछोडिकन, एक अक्षरलाई नछोडिकन पाठ गर्नुहुन्छ भने तारतम सागरमा पनि 18,758 चौपाई छन् र 18,758 चौपाईलाई 6 जना पण्डितजीहरूले नछोडिकन पाठ गर्नुहुन्छ। त्यसलाई चाहिँ अखण्ड पाठ भनेर भनिन्छ। त्यो हाम्रो 3 दिनसम्म चल्नेछ, 9 गतेदेखि 11 गतेसम्म। अरू विभिन्न धार्मिक सङ्घ संस्थाका विशेष गरेर सन्त महन्त गुरुजन विद्वान विदुषी र प्रतिष्ठित संस्थाका गादीपतिहरू, सङ्गीतकारहरू होइन र विभिन्न धार्मिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूको पनि यहाँ उपस्थित रहने यहाँलाई म जानकारी गराउन चाहन्छु। र बेलुका पनि हाम्रो यहाँ भजन कीर्तन सत्सङ्ग प्रवचन हुनेछ। विभिन्न विद्वानहरूबाट हामीले अलौकिक दिव्य प्रवचन पनि श्रवण गर्न पाउनेछौँ है। र समय समयमा हामी यहाँलाई त्यो पनि जानकारी गराउँदै नै जानेछौँ। र विशेष गरेर हाम्रो मूल उद्देश्य भनेको चाहिँ यो श्री राधाकृष्ण प्रणामी धर्मशालाको उद्घाटन हो, बुझ्नुभयो। र त्यसमा मैले अघि नै भने मानव सेवा, माधव सेवा अथवा परमात्माको सेवा हो। सेवाद्वारा नै परमात्मालाई प्रसन्न बनाउन सकिन्छ। सेवा नै धर्म हो र सेवाद्वारा नै हामीले परलोकको आनन्द पनि प्राप्त गर्न सक्छौँ र दिन दुखी गरिब बिरामीको सेवा गरौँ भन्ने भावना राखेर यहाँको समितिले नै यो धर्मशाला निर्माण गरेर पुरा गरेको छ भने यसको उद्घाटनको कार्यक्रम रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि अब राज्यको एउटा प्रमुख अङ्ग भएको हुनाले यसको राम्रोसँग प्रचार प्रसार गरिदिनु हुन म यो संस्थाको गादीपति भएको नाताले यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। यो चाहिँ एउटा कुनै पन्थको, मार्गको, समुदायको अथवा धर्मको चाहिँ मन्दिर रहेछ, धर्मशाला रहेछ भनेर यहाँले नबुझिदिनु होला। यो चाहिँ समग्र एउटा पूर्वाञ्चल नेपाल यो धार्मिक पर्यटकीय क्षेत्र धरानकै यो गहना हो होइन। यो एउटा देशको गहना, एउटा देशको सम्पत्ति हो। यसको संरक्षण सम्वर्धन गर्ने काम हामी सबैको हो होइन। अब यो चाहिँ प्रणामी शब्द जोडिएको छ, प्रणामी समुदायको रहेछ, प्रणामी सम्प्रदायको रहेछ भनेर यसलाई चाहिँ यहाँले नबुझ्ने। एउटा हाम्रो विश्वास होइन, एउटा आस्था कुनै न कुनै देवी देवतासँग जोडिएको हुन्छ नि त। र यो संस्था चाहिँ अब हामी पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णसँग हाम्रो आस्था जोडिएको छ र उहाँलाई हामी नमस्कार गर्छौँ, श्रद्धा भाव भक्तिले प्रणाम गर्छौँ र प्रणामी मन्दिर, प्रणाम भनेको झुक नमस्कार गर्नु होइन, कति राम्रो छ। त्यस कारणले गर्दाखेरि यो छ, मैले यो पनि यहाँलाई जानकारी गराएँ। यो कुनै एउटा विशेष सम्प्रदायको मन्दिर अथवा यो धर्मशाला भनेर यहाँले नबुझिदिनु होला। यो चाहिँ मानव सेवा हुन्छ। मैले अघि नै भने परमात्मालाई खुसी बनाउनु चाहिँ हामीले के गर्नुपर्छ, दीन दुखी रोगी बिरामी असहायको सेवा गर्नुपर्छ। त्यो चाहिँ सबैभन्दा ठुलो पूजा हो। र यहाँ चाहिँ मानव पूजा हुन्छ, बिहान बेलुका पूजा पनि हुन्छ, त्यो चाहिन्छ होइन, हाम्रो दैनिकीलाई, हाम्रो दिनचर्यालाई पवित्र बनाउनको लागि होइन, त्यो छ। त्यस कारणले गर्दाखेरि आदरणीय हाम्रा पत्रकार ज्यूहरूलाई म यही समाचार सम्प्रेषण गर्न चाहन्छु कि विशेष गरेर यहाँ मानव सेवा हुन्छ र यो सेवा देखेर नै धेरै धेरै विशेष गरेर यहाँ भक्तजनहरूको आवागमन पनि भइरहन्छ।
त्यो पनि मैले यहाँलाई जानकारी गराएँ। र यो हाम्रो विशेष कार्यक्रम भनेको चाहिँ फागुनको 9 गतेदेखि 11 गतेसम्म रहने जानकारी गराएँ। प्रणाम।
हस्, प्रणाम। अब चाहिँ एकदमै हाई एलर्ट हुन्छ। यो बाटो चाहिँ फेरि एकदम प्रतिष्ठानसँग बिरामी लाने ओसार पसार गर्ने बाटोको रूपमा छ होइन। यसलाई कसरी अब यहाँहरूले सेक्युरिटीलाई उ गर्नुहुन्छ? बिरामी ल्याउँदै गरेको बढी एम्बुलेन्स हुने व्यस्त सडक नै हो यो। उहाँहरूले जस्तो इटरीमा आउनु हुँदाखेरि नैदेखि नै चाहिँ बाटो एकदम एलर्ट गरिदिन्छ कि यो कुराहरूलाई चाहिँ हजुरहरूले सेक्युरिटीसँग, यो चाहिँ एकदमै व्यस्त रोड हो, बरु सुरक्षित हिसाबले सुरक्षाकर्मीहरूलाई चाहिँ अलिकति तैनात गराएर सम्भावित कुराहरूलाई चाहिँ अलिकति सुरक्षाको हिसाबले दृष्टिकोणले अलिकति सुरक्षित हिसाबले राखेर आवागमनलाई चाहिँ अलिकति अवरुद्ध भएन भने चाहिँ राम्रो हुन्थ्यो। भोलि गएर चाहिँ ए राष्ट्रपति आएको बिरामीको चाहिँ यहाँ यस्तो भएको बिरामीहरू हामीले लान पाएनौँ भनेर भन्ने कुराहरू भयो भनेदेखि त्यसको इम्प्याक्ट फेरि नेगेटिभ हुन सक्ला। त्यो भनेर मैले हजुरहरूलाई अगाडि नै यसो सानो एउटा अनुरोध गरेँ। यो कतिसम्म प्रभावकारी हुनसक्छ।
ठिक छ, त्यसलाई
त्यसको लागि त अब हाम्रो यहाँ जुन समारोह समिति छ, समारोह समिति जसमा हामी छलफल गर्दैछौँ, हामी गर्दैछौँ, छलफल
हजुर हो, उहाँहरूले त एकदमै हाई एलर्ट गर्नुहुन्छ होइन, तर तपाईँहरूसँग उहाँहरूको अलिकति सेक्युरिटीसँग सहकार्य भयो भने हो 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 हजुर
अनि त्यो समन्वय गरेर एम्बुलेन्सहरूलाई त रोक्न उहाँहरूले पनि चाहनुहुन्न, एम्बुलेन्सहरूलाई रोक्न चाहनुहुन्न र त्यसलाई व्यवस्थापन हामी मिलाउँछौँ।
हजुर
त्यसलाई हामी सुरक्षा निकायहरूसँग समन्वय गरेर एम्बुलेन्सहरूलाई चाहिँ रोक्न दिनु हुँदैन।
हजुर
अब एक डेढ घन्टाको कुरा हुन्छ, एक डेढ घन्टाको लागि त्यसलाई व्यवस्थापन
हो। अरू बाटोलाई चाहिँ अब वैकल्पिक गर्न पनि तलबाट अब यो खोल्साको समस्या छ होइन,
तलबाट पनि अब तलको के छ बिपीको तल्लो गेट थाहा छैन, उताबाट आउनेहरूलाई बिपी जानेहरू तलबाट पठाउन सकिन्छ, माथिबाट बन्द छ।
होइन, तल्लो गेटको बन्द छ।
यहीँबाट पनि सिधा मार्गबाट हुन्छ, अलिकति घुमाउरो चाहिँ पऱ्यो।
त्यसलाई व्यवस्थापन हामी सुरक्षा निकायसँग बसेर गर्छौँ त्यसलाई।
त्यसलाई होइन एउटा कुरा मात्रै हो यो, भोलि नेगेटिभ त्यो इम्प्याक्ट होला हुन सक्ने सम्भावनाहरूलाई मैले हो हो हो।
ठिक छ, त्यो सुझाव हो, होइन त्यो हजुरहरूले दिएको सुझाव हो, हामीले त्यसलाई मान्नुपर्छ। यसलाई हामीसँग समन्वय गरेर ट्राफिकसँग समन्वय गरेर त्यसलाई व्यवस्थापन गर्छौँ।
अर्को यो सैनिक कानुन हुन्छ, त्यसले गर्दा पत्रकारहरूलाई खिच्ने, राष्ट्रपतिकोले बोलेको कुराहरू हामीले रेकर्ड गर्न पाउने ठाउँ चाहिँ एउटा सुरक्षित तपाईँहरूले बनाइदिनु होला। भोलि पत्रकार आयो कहाँ बस्ने, पुलिसले ठेलेको ठेलै गर्छ, आर्मीले ठेल्छ होइन, त्यो अलिकति त्यहाँ पनि पत्रकारको राम्रो रेस्पेक्ट नहोला। रेस्पेक्ट चाहिएको होइन, राम्रोसँगले समाचार बनाउनलाई व्यवस्थित होस् भन्न खोजेको।
न्युज बनाउन चाहियो
किनभने यस्तो घटना धेरै ठाउँ भएको छ कि पत्रकारलाई वास्ता गरिँदैन, समाचार पनि चाहियो, बोलाएको पनि छ, तर सैनिकले खिच्न दिँदैन, ठेलेको ठेलेकै पर पर पुर्याइदिन्छ, अनि मोबाइलले नखिच भन्छ, के भन्छ, यो दुनियाँ प्रोटोकलहरू हुन्छ कि।
त्यसलाई।
यता अध्यक्षज्यूलाई मेरो प्रश्न, यो खास गरी धर्मशाला मन्दिरलाई एउटा पुण्यको लागि गरिन्छ, तर यो कति जग्गामा छ, कतिवटा भवन छ, कतिवटा चाहिँ कति व्यक्ति त्यहाँ अटाउन सक्छ हैन, कतिलाई खाना खुवाउन सकिन्छ, त्यो विषयवस्तुहरूमा चाहिँ के छ, यहाँको व्यवस्थापन कस्तो छ र कति दिन एउटा मान्छे कति दिनसम्म रहन सक्छ यहाँ बस्न चाह्यो भने गरिब दुखी,
अनि फ्री हो, एकदम निःशुल्क हो।
कति लागतमा यो भयो बन्यो, कति एकड जग्गा छ?
15 लाख रुपियाँ पैसा लागत लागेर अहिले यो स्थितिमा पुगेको छ। अब यसमा चाहिँ अब कस्तो छ भने हामीहरूको एउटा कोठामा एउटा बिरामी आयो भने, एउटा परिवार आयो भने एउटा कोठा दिन्छौँ हामी। त्यसमा हामीहरूको दुईवटा बेड सुविधा सम्पन्न उनीहरूले लुगा लगाइरहनु पर्छ। अब 15-20 जनै आयो, अब कोही एक्सिडेन्ट भयो, ठुलो बडो आयो भनेदेखि 15-20 जना पनि आउँछ नि त, उनीहरूलाई पनि हामीहरू ओछ्याउने केही व्यवस्था हामी गरिदिन्छौँ। त्यसको नि व्यवस्था हामीले सोचेको छ, अब गर्छौँ। अनि अब त्यहाँ बस्नेलाई त्यो गरिबलाई त पैसा लाग्दैन, मैले अघि नै बोलिसकेँ। यो एउटा सेवैमूलक संस्था हो। अब कसैले अब भोलि यो कसरी गर्यो यस्तो भयो भनेर भन्दा कसैले दियो भने हात पनि थाप्छौँ, किन सञ्चालन गर्नु छ। त्यसको सफा गरेको राख्न मात्रै महिनाको 40,000 रुपियाँ पैसा खर्च छ। एउटा मान्छे आउने जाने मान्छेको रेकर्ड राख्नु पऱ्यो, 16वटा लेट्रिन बाथरुम छ, तिनीहरू सफा गर्नु पऱ्यो, अब लुगाफाटो धुनु पऱ्यो, तिनीहरूलाई पनि एउटा मान्छे चाहियो। गर्दा 40,000 रुपियाँ पैसा महिनाको खर्च हुन्छ। गरिबले चाहिँ कुनै पनि दिनु पर्ने हुँदैन। उनीहरूलाई हामीले एउटा पकाउने फेरि एउटा कमन रुम पनि बनाइदिएको छ।
उनीहरूले आफ्नो ठाउँमा पकाउँछन्, आफ्ना कोठामा लिएर खान्छन्, सफासुग्घर राख्नुपर्छ, त्यसको व्यवस्था पनि हामीले गर्छौँ। उनीहरूले छोडेर केही गर्यो भने त्यो पनि व्यवस्था हामी गर्छौँ। हामीले बाहुबलले अब त्यसमा त तपाईँहरूले पनि त्यसमा सहयोग गर्नुपर्छ। यो समाजको, यो राधाकृष्ण प्रणामी मन्दिरको यो धर्मशाला होइन, यो तपाईँहरूको धर्मशाला हो। बिच बिचमा आएर तपाईँहरूले पनि त्यसको निरीक्षण गर्नुपर्छ। केही कमी कमजोरी हाम्रा भयो भने हामीलाई सजेसन दिनुपर्छ। हाम्रा केही कुरा तपाईँहरूलाई राख्छौँ, तपाईँहरूले पनि प्रचार प्रसार गरिदिनुपर्छ सही कुरालाई। यही नै कुरो हो।
जग्गा कति छ अनि कहाँ कहाँबाट सहयोग आएर यो
यो अब मैले मुख्य पहिला चाहिँ हाम्रोका गुरुहरूबाट पनि हामीलाई आयो, त्यसपछि हामीले भक्तजनहरू पनि लियौँ, श्रद्धालुहरूले पनि दिए, मैले सङ्घबाट पनि काठमाडौँबाट पनि मैले ल्याएँ, प्रदेशबाट पनि ल्याएँ, नगरपालिकाबाट तिलक ए के अरे तारादेखि ताराले, त्यसपछिबाट मन्जुबाट लिएँ, त्यसपछि तिलकबाट लिएँ, अहिले उसबाट अर्को
मेयर साहबबाट
मेयरबाट पनि दिएँ। 2 लाख रुपियाँ पैसा उहाँले दिनु, अरूले 5-5 लाख रुपियाँ पैसा दिए, गर्दा कति 22-24 लाख रुपियाँ पैसा नगरपालिकामा पनि दिएँ। अब मलाई अलिकति तल बनाउनु धेरै छ अहिले काम, अहिले जो बन्दैछ हामीहरूको 108 पारायण लाग्छ त्यहाँ, त्यो त्यहाँ चाहिँ बसेर ब्रह्ममुनि अघि महाराजले भनिहाल्यो, ब्रह्ममुनि उनीहरूले बस्ने त्यहाँ बनाउने त्यो काम थियो।
त्यही त सोधेको यो
त्यसको मैले अब के छ भने कार्यक्रम पनि गर्दाखेरि अब एउटा उति सिद्धार्थमा गयो 30-40 हजार रुपियाँ पैसा तिनको लाग्छ, त्यो पनि गरिबले त्यहाँ चाहिँ 8-10 हजार रुपियाँ पैसा दिएर त्यसले पनि त्यहाँ कार्यक्रम गर्नु पाओस्, आफ्नो कि सबै कुरो बनाएको छ, सुविधा पाओस्। अब अलिकति पैसा चाहिँ तल चाहिँ अलिकति केही लिने त्यो हाम्रो अलिकति इच्छा छ। अब के कस्तो हुन्छ त्यो भोलिको कुरो हो।
बुवा कतिवटा कोठा छ?
अब माथि अहिले 16वटा कोठा, ए 10वटा कोठा चाहिँ, 16वटा कोठा छन्, 10वटा कोठा चाहिँ हाम्रो बिरामीलाई दिने। अब एउटा आउँदा दुईजना आयो भने पनि ठिक छ, लेडिजको भिन्दै दुईवटा कोठा हामीले छुट्याइदिएका छौँ।
भनेपछि 20वटा कोठा छ।
लेडिज मात्रै बिरामी भएर आयो भने उसको लागि सुरक्षाको लागि दुईवटा कोठा छन्। अब अरू धेरै आयो 10-15 भने त अब 7 फिटको गल्ली छ, अब फोमहरू राखिदिन्छौँ, ओढ्ने एक एकवटा दिन्छौँ, त्यो सबैलाई त अब सबै बेड दिन त सकिँदैन।
परिस्थिति अनुसार।
हजुर, 10वटा कोठा चाहिँ हाम्रा कम्प्लिट अहिले तयार, त्यसमा दुई दुईवटा बेड अब तयार भएको छ। आज सफा सुग्घर गऱ्यौँ, भोलि बेडहरू सबै लागिसक्छ, भोलि र पर्सिमा।
अब एकपल्ट त्यो बेडहरू यसो देखाइदिउँ न।
होइन, त्यो चाहिँ अलिक तयार भइसकेको छैन, बेडहरू भइसकेको छैन, त्यो त उद्घाटन भइसक्यो, त्यो त उद्घाटन भइसक्यो।
मन्दिरको यो
क्षेत्रफल जग्गा
जग्गाको क्षेत्रफल चाहिँ कति हो संयोजकज्यू?
जग्गा हाम्रो चाहिँ जग्गा मन्दिरको 7 कट्ठा 7.75 कट्ठा हो। धर्मशाला चाहिँ 1 कट्ठामा टोटल जग्गा धर्मशालामा 1 कट्ठा जग्गामा छ। टोटल जग्गामा समूचा धर्मशाला छ। 108 फिट लम्बा छ, 58 फिट चौडा छ।
अब मैले अघि नै भने स्थापना कालदेखि नै हामीले यो जति पनि घोपा क्याम्पमा आउने रोगी बिरामीहरूलाई सेवा दिने त्यो कार्य चाहिँ निरन्तर छ। निरन्तर रूपमा हामीले त्यो सेवा चाहिँ दिइरहेका छौँ र त्यो सेवालाई चाहिँ अझै सुव्यवस्थित सुविधा सम्पन्न गर्नको लागि चाहिँ अब धर्मशाला निर्माण भएको हो।
उसलाई बस्नुपर्ने छ भने उसले 10 दिन 20 दिन पनि बस्न पाउँछ।
सर्टेन क्राइटेरिया त हुनु पर्यो नि।
अध्यक्षज्यू,
सर्टेन क्राइटेरिया 3 दिन, 3 दिन सुरुमै बस्न पायो। त्यस पछाडि चाहिँ उसको डकुमेन्टहरू हेरेर उसको ट्रिटमेन्ट के के हुँदैछ, डायलिसिस हुने बिरामी छ कि, अब क्यान्सरको क्याम्पहरू लाउने बिरामीहरू छ कि, उसको कागज हेरेर त्यस पछाडि चाहिँ 10 दिन 20 दिनसम्म बस्न पाउँछ।
हो।
अध्यक्षज्यू, जस्तै यही।